आज भने चाहिँ चट्टसँग एमाजोनले हेर्नुहोस् चट्टसँग। यो त पप हेरेको कस्तो छ त? दबाई झन्डै आज 1000 जति डेलिभर गर होला। चट्टसँगले बिहानको 5:30 भएको अवस्था छ। ढुस्सेर यहाँनिर लाइट पनि नमिलो छ है। चट्टै ढुस्से छ, मर्निङ छ, गाडी ढुस्सेले पुरेको अवस्था छ। अहिले नोभेम्बर महिनाको आज करिबन 19 तारिकको दिन यस्तो छ है त। बाहिर चिसो भइसकेको छ, 50 डिग्री छ। यति भनेको त्यस्तो जाडो चाहिँ होइन। यता बस न, बस न यता। ओ कहाँ हिँडेको? घर हिँडेको? आमा हेर्नु पदम नि पुरै उता कसै कसै लागिरहेको छ है। अहिले चाहिँ नि गाडी चट्ट हिउँले पुरेको अवस्था। यो चाहिँ पहिलो हिउँ होला होइन पदम? पहिलो हिउँ नि। आमामा के सोध्नुको लागि के ल्याएको छ आज? हेर त कति हो। कुदे पदम कुद्यो। अब हिउँ परेको छ चट्टसँगले। अहिले भन्ने चाहिँ तर यो एकदम यो खालको रहेछ, फुसफुसे हिउँ रहेछ। हेर्नुहोस् है त, म तपाईँलाई कसरी देखाउँछु भने एक होइपरमा जान्छ यो हिउँ। सो नाइस हिउँ रहेछ। यस्तो खालको हिउँ भयो भने धेरै राम्रो हुन्छ। यस्तो यस्तो पनि लागेको छ। ल बिहान कहिले करिबन 4 बजेर 43 मिनट गएको छ। अहिले चाहिँ फर्स्ट हिउँ परेको छ, पहिलो हिउँ। अनि म भने आजको दिन ब्याक भइरहेको छु। त्यो भएको कारणले गर्दा लाइफमा अघि बढ्न चाहिँ नछोड्नु, चाहे हिउँ परोस् चाहे जे होस्, लाइफ हो, लाइफ ब्युटिफुल हुन्छ। तपाईँ हरेस नखानुहोस् लाइफमा चाहिँ, हरेस चाहिँ खानु हुँदैन है। अघि बढ्नुपर्छ, मुस्कुराउनुपर्छ, रमाउनुपर्छ। अनि हरेक दिन हाम्रो लागि तपाईँ रमाउनुहुन्छ भने त्यो पनि तपाईँको औषधि हो। जोय अल्सो the medicine तपाईँको लागि। त्यो भएर देखाउने छु ल म मोर तपाईँलाई मेरो यात्रा। मर्निङ हो, हेर्नुहोस् है, चट्ट रुखको पत्ताहरू झरिसकेको छ। अनि यसरी तपाईँको यो पत्ताको थाको, अनि यसरी चट्टसँग तपाईँको हिउँ चाहिँ आज फुसफुस फुसफुस फुस परेको छ। यो चाहिँ पहिलो हिउँ हो। अनि या सो वन्डरफुल छ। यो चाहिँ मर्निङ टाइम हो। तपाईँलाई मैले त्यहाँनिर तपाईँले देख्नुभयो आकाशमा, यहाँनिर मर्निङमा अब यो डुब्दैछ है त, जाँदैछ। हेर्नुहोस् है बिहानी पख।
दाजु, एउटा किङडम प्रोटोकल पहिलो थेसलोनिकी 5:18 पद दिने बेला भयो क्या तपाईँले।
ल आज चाहिँ thanks giving अरे है त। पहिलोचोटि, फर the first time यो यसरी हिउँले गाडी पुरेको अवस्था अहिले भने हिउँले नि पुरै अहिलेको अवस्था चाहिँ यस्तो छ है। हेर्नु न गाडीहरू नि हिउँले पुरेर बिजोगै भइरहेको अवस्था छ। मेरो गाडी खोजी गर्न म निक्ले। तपाईँको मेरो गाडी कता बज्दैछ खोजेको। गाडीको हालत चाहिँ नि यस्तो भएछ, तपाईँले देख्दै हुनुहुन्छ, हिउँले यस्तै पुरिसकेको छ। अब भने चाहिँ मैले सफा गर्नुपर्ने भयो। Let me clean. लगभग एक हात भइसकेको रहेछ है। मेरो सफा गर्ने उता छ गाडीमा, मैले अब सफा गर्ने निकाल्ने बेला भयो। तर फुसफुसे खालको रहेछ। It's not bad.
मैले सफा गर्ने निकाल्ने बेला भयो। मेरो हात चिसो भयो।